त्यो तल्लो एउटा वर्ग छ क्या, 5 देखि 10%सम्म मान्छे यस्तो छ नि, त्यो तपाईँहरूले हराएको काम, मैले हराएको काम ऊ गर्छ बाँच्नको निमित्त, जे काम गरे नि गर्छ बाँच्नको निमित्त। दिनभरि दिउँसो सोह्र भने सोह्र तयार छ, इँटा बोक भने बोक्नु तयार छ है। ल आज दिनभरि यो काउली रोपेर सक्यो गरा भन्नुहोस्, उसले रोपेर सक्छ। तर उसको आफ्नो दिमागको सिर्जनाले एउटा कापी रोक, एउटा काउली रोक्दैन क्या, रोक्दै रोक्दैन।
होइन, त्यो तपाईँको जवाफ दिन पाए हुन्थ्यो भनेको कि।
हेर्नुहोस्, कहिल्यै गाई नपालेको मान्छेलाई,
अहिले जानु छैन।
है, कहिल्यै गाई नपालेको मान्छेलाई एउटा गाई दिनुहोस्, त्यो गाई त्यसले पाल्न सक्दै सक्दैन। तर दुईवटा तिनवटा गाई पालेको मान्छेलाई एउटा गाई थपिदिनुहोस्, त्यसले मजाले अनि त्यसलाई तालिमहरू सिकाइदिनुहोस्, त्यसले प्रगति गरेर जान्छ। एउटा कुरो। अर्को कुरो, यो समाजमा 5 देखि 10% मान्छे यस्ता छन्, ऊ बाँच्न एकदम निम्न स्तरको छ, गरिब परिवारको छ, उसलाई बाँच्न गाह्रो छ, जान्छ र एउटा ठाउँ गएर दिशै सोर्न पनि सोर्छ, तर त्यहाँबाट उसले बुद्धि सिक्दै गएर फर्दो मार्दै गएर त्यो कुन कम्पनीमा बसेर चाहिँ त्यो काम गरे, त्यो त्यहाँबाट निस्केर गएर अर्को ठाउँमा कम्पनी खोलेर त्यो कम्पनीको मालिकै हुन्छ। भनेपछि हामीले ती माथिल्ला 5% मान्छेहरूसँग सिप हुँदो रहेछ, जाँगर हुँदो रहेछ, फुर्ती हुँदो रहेछ, आइडिया हुँदो रहेछ, तिनीहरूसँग पनि हामी मिलेर काम गर्नै पर्दो रहेछ। र त्यो तल्लो स्तरको 5% मान्छेको मात्रै कुरो गरेर पनि त्यहाँ चाहिँ प्रगति हुनेवाला छैन। त्यसलाई त रोजगार नै दिनुपर्दो रहेछ, त्यसलाई जागिरै दिनुपर्दो रहेछ। उसलाई दिनुहोस् त, मैले भनेको 5%भित्र केही मान्छेहरू मैले देखाएको छु, त्यसलाई अहिले मुसेरीमा चाहिँ 4 बिघा जग्गा है कमाएर खा भन्नुहोस्, त्यसलाई चाहिँ हल गोरु या चाहिँ वर्षभरि जोत्न पुग्ने त्यो पैसा पनि छुट्याइदिनुहोस्, खान पुग्ने धान पनि छुट्याइदिनुहोस्। उसको कारोबार यस्तो हुन्छ, उसले कारोबार गर्नै जान्दैन, कति बेच्ने के गर्ने, अनि त्यो मोबाइलमा आएर भोजपत्रै गरेर के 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 गर्दै गएर खेती लाउने बेलामा उसले त्यही हुन्छ है। त्यो जे गर्न पनि एउटा कला र सिप हुनुपर्दो रहेछ।
ठुलो भएको
सिप भएका मान्छेले आफ्नो प्रगति गर्छन्, सिप नभएका मान्छेलाई एउटा रोजगार एउटा काम देखाइदिनै पर्ने हुँदो रहेछ है।
कति बजीदेखि खुल्छ? ए ल, पारिबाट आउनुपर्छ सायद।
र त्यो भाषा मात्र तल गएर मिठो बोलिदिएर मात्रै हुँदो रहेछ र हामीले पुरा गर्न सक्छौँ सक्दैनौँ। अब मैले अहिले पनि भने फेरि पनि दोहोऱ्याउँछु, अहिले धेरै जसो राजनीतिक पार्टीहरूको टिक्का टिप्पणी किन भयो बढी भयो भने धेरै बोलेको कुरो व्यवहारमा देखिएन, अरू कारण केही छ? केही पनि छैन। र हामीले जे बोल्छौँ त्यो गर्न सक्छौँ कि सक्दैनौँ। र राजनीति गर्नेले समाजलाई भनाउने होइन, समन्वय गरेर काम गरेर अगाडि जाने हो, समन्वय गरेर नेता हुने हो है। हामी सबैसँग समन्वय गर्ने सिप हामी सबै सिक्नुपर्छ। नकारात्मक कुराहरू कोट्याउँदै गएर यो देशको विकास हुँदैन। कसैको राम्रो पक्षहरू छन् भने त्यो राम्रो पक्षको प्रशंसा गर्दै गयो भने हामी अगाडि जान्छौँ। हाम्रो देश ल हामीले यो अहिले त संविधानमा समाजवाद भनेर लेखिसकेका छौँ नि होइन। म पुँजीवादी भनेका देशहरूमा गएँ, जापानमा गएको छु, अस्ट्रेलियामा गएको छु। मैले अस्ट्रेलियामा साँच्चै भन्ने हो भने अस्ट्रेलिया, अमेरिका, बेलायत त एउटा पुँजीवादी साम्राज्यवाद भनेको छौँ नि हामीले।
आउनु आउनु भएन।
मैले त्यहाँ साँच्चै साम्यवाद देखेँ। मेरो बाहिरको दृष्टिकोणले नाङ्गो आँखाले म त्यहाँ साँच्चै साम्यवाद देखेँ।
त्यही त, आउनु भएन यता।
त्यहाँ सबैलाई रोजगारी छ, सबै खान लाउन पाएका छन्, धनी र गरिबको भेदभाव पनि देखिँदैन।
धन्नै आउनुपर्छ क्या। 4 बजी नै आउनु।
यो काम गर्नुहुन्छ यो काम गर्नु हुँदैन भन्ने पनि त्यहाँ छैन। मन्त्रीको छोरो गएर चाहिँ भाँडा पनि माझेको छ, जे पनि गरिरहेको छ। हामी यहीँभित्र बस्ने हाम्रै पिँढी, अब म त अलि अघिल्लो पिँढीको मान्छेहरू हुँ, तपाईँहरू बोरा बोकेर बजार हिँड्न सक्नुहुन्छ कोही? कुरो छैन, कम्युनिस्ट कुरो गर्नुहुन्छ तर त्यहाँ बोरा बोकेर हिँड्न सक्नुहुन्छ? म सबै बजारमा सबै घर चाहिँ फोहोर टिप्दै हिँडेँ, बाटामा कुकुर देखेर पनि टिपेर फाल्छु, तर त्यो जिन्दगी त्यो अगाडिपट्टि कुकुरले आएर हग्यो भने त्यो टिप्न सक्दैन सक्ने, त्यहाँ आएर मुतिन्छ, त्यहाँ के हुन्छ, माखा बनिन्छ, यहाँ बसेर चिया खान्छ, तर त्यो फाल्न चाहिँ घिन मान्ने, त्यो फाल्न घिन मान्ने मान्छेलाई म सबभन्दा फोहोरी भन्छु, तर ऊ त्यो फोहोरसँग घिन मान्ने हुन्छ, फाल्न सक्दैन। अब त्यो घिन मान्नुको अर्थ हुन्छ? हुँदैन।
पण्डितजीको
डाक्टर पढाएर गएर चाहिँ डाक्टर हुन्छ, बिरामीलाई चाहिँ चुरोट नखा भन्छ, आफू चुरोट खान्छ, त्यसको अर्थ छ के? पहिला आफू उदाहरण बन्न सक्नु पर्यो र काम कति गर्न सकिन्छ त्यो अनुसार मात्रै बोल्नु पर्यो, त्यो अनुसार मात्रै लाग्नु पर्यो। ल तपाईँहरूको दृष्टिकोण के हो, पार्टीको दृष्टिकोण के हो, तपाईँहरूले गर्न खोजेको के हो, मलाई चाहिँ असाध्यै उत्सुकता छ।
ल यसो उहाँले
होइन, मैले के भनेँ?
बुवासँग छलफल भइरहेछ, सुनौला। हामीलाई त भनी।